बाहिर गएर ठेकेदारले पनि गर्नु पर्यो।
अब नागरिकले बुझ्ने कुरा चाहिँ के भयो भने आयोजना, इन्जिनियर अनि ठेकदार सबैजना मिलेर चाहिँ एउटा डिजाइन बनाउने अनि यसलाई चाहिँ एउटा कमाइ खाने भएर बनाउने। काम चाहिँ जस्तो सुकै होस् मतलब भएन, आफूले कामका लागि क्या, दामका लागि मात्रै काम भयो, कामका लागि काम नभएर दामका लागि काम भएको त्यति अरू चाहिँ केही छ, हामीले त्यो बुझ्नु भयो।
आएको भयो
मैले केही भन्दैन भाइ, मैले यहाँ सबै एकजनाको मात्रै कमजोरी छैन कि यहाँ सबैको कमजोरी छ क्या। किनभने चाहिँ हामी यहाँ बस्ने बासिन्दाले नि यदि सडकले गरेन भने त्यहाँबाट खोलेर यो नाली छ भने नालीमा पानी हाल्न पर्थ्यो। जेसिबी के एक घन्टालाई कति लाग्छ र लिएर हाल्न सक्न पर्थ्यो क्या। अनि सबैले उसलाई नि दोष लगाएको छ, उसलाई नि दोष लगाएको छ, यहाँ सबैको कमजोरी छ, एउटाको मात्रै कमजोरी छैन क्या।
आफ्नो आफ्नो संरक्षण गर्नु। फेरि हामीले आयोजना प्रमुख ध्रुव झालाई मैले 100 चोटिभन्दा बढी फोन गरेको छु।
नालीमा
तपाईँले चाहिँ मलाई यहाँ हेर्नुभयो भने आयोजना प्रमुखलाई मैले मेसेन्जरमा वाट्सएपमा पुरै मैले त्यो म्यासेज गरेको छु। त्यो गलेश्वरमा चाहिँ ब्याकफिलिङ कहिले हुन्छ सम्म मैले जम्मै कुरा भनेको छु यसको लागि।
यसको लागि
तर उहाँले फोन नउठाउने, वास्ता नगर्ने, नसुन्ने होइन। ल हेर्नुहोस्, यो गलेश्वरमा ब्याकफिलिङ कहिले हुन्छ भनेर चाहिँ यो भएको हो कि
पख्ने
उहाँले फोन नउठाएको कारण होइन।
पख्नु
अनि यसको चाहिँ इन्जिनियर हाम्रो चाहिँ विष्णुजीलाई सयौँ पटक, शङ्करलाई पनि मैले हिजो अस्तिसम्म पनि फोन गरेँ। यो ब्याकफिलिङ नभयो भने जान्छ, हामीलाई त्यो कुरा थाहा छ।
दिपक दाईको कुरा त्यो आयो।
होइन होइन, उहाँहरूलाई जति प्राविधिक कुराहरू थाहा छैन नि त। प्राविधिक कुरा त हामी काम गर्ने प्राविधिक राखेर काम गरिरहेको छौँ नि त।
अब यो यस्तो छ, यो जब ग्याबिन लाउने र फिलिङ गर्ने कुरो धेरै पढ्न पर्ने, धेरै जान्न पर्ने केही पनि छैन होइन। अहिले चाहिँ यो रेसियो नजान्ने कुरा कोही पनि छैन। 1 3 1 4 1 2 भन्ने कुरा चाहिँ हामीलाई कण्ठ छ। माथिबाट धकेलेर माथिबाट आएको ब्याक फिलिङ गरेको भए माथिबाट जान्थ्यो त्यो पानी भित्र भाँसिने यताकोले जम्मै त्यो वर्डले धकेलेको चाहिँ यस्तो स्थिति।
पानी पस्यो क्या भित्र, यहाँबाट जगमा पस्यो, यहाँबाट पस्यो पानी, पानी नपर्ने गरेर फालिदिएको भने।
तर यो हाम्रो लोकल मान्छेको कुरा सुनाइ गर्नु,
हजुरहरूले भन्नुहुन्छ कहाँबाट आएर असर गर्छ, त हुँदै होइन, यस्तो हुनुपर्छ भन्नुहुन्छ। यहाँ फिल्डमा बसेर हेर्नुहोस् अनि बल्ल थाहा हुन्छ त्यो कुरा त। हामीले भनेको कुरा हजुरहरूले विश्वासै गर्नुहुन्न, विश्वास गर्नुभन्दा पनि आफ्नै आँखाले देख्नु भएको छ।
अर्को भिरालो छ, एक भिरालो छ, गर्दाखेरि नालीमा पानी जान्न नजाँदाखेरि आउँछ त यही स्ट्रक्चरमा
हो त। अनि
तपाईँको खोलाले हानेर पल्टाएको भए हामी फेल हो।
जब नालीमा पानी जान्न सडक त जम्मै
तल खोलाले हानेर त हामीले भनेकै छैन, त माथिबाटै आएको। कारण के हो? ब्याक फिलिङ नहुनु।
ब्याक फिलिङ तपाईँको अध भएको अध ओभरलोड हुन्थ्यो।
माथिबाट पानी जान्थ्यो, ऊ ल ऊ थिएन त त्यहाँ जाँदा।
हेर्नु न, पानी हेर्नु न, भयो त्यहाँ त थिएन।
अब यो इस्टिमेटमा थिएन, नभएको कुरा अब सडकले पनि ल्याएर त्यहाँ त्यसै फुटायो भनेर फुटाउने कुरो त भएन नि त त्यो त।
तर चिज के छ भने उहाँले भन्नुहुन्छ मैले ब्याक फिलिङ गरेको त मलाई प्रमाण चाहियो नि त भन्नुहुन्छ, केही भन्नु होइन। हामीले फेरि जिसिबीलाई चाहिँ काम लगाएको छौँ, उहाँ कहाँ काम गर्दै हुनुहुन्छ, कहाँ काम गर्दै, एक हप्ता अगाडिसम्म म यहीँ आएर यहीँबाट फोन गरिरहेको छु।
त हजुरले माथि फिलिङ गरिदिएको भए पानी सर्लक्क तल जान्थ्यो, यहाँ छिर्न पाउनु थिएन भन्ने कुरा आयो कि दाइ, होइन र? दिपक दाईको कुरा त्यो आयो।
त्यो होइन होइन, उहाँहरूलाई जति प्राविधिक कुराहरू थाहा छैन नि त। प्राविधिक कुरा त हामी काम गर्ने प्राविधिक राखेर काम गरिरहेको छौँ नि त।
अब यो यस्तो छ, यो जब ग्याबिन लाउने र फिलिङ गर्ने कुरो धेरै पढ्न पर्ने, धेरै जान्न पर्ने केही पनि छैन होइन। अहिले चाहिँ यो रेसियो नजान्ने कुरा कोही पनि छैन। 1 3 1 4 1 2 भन्ने कुरा चाहिँ हामीलाई कण्ठ छ। तर अहिले पनि यहाँ हेर्नुभयो भने यो सबै चाहिँ स्ट्रक्चरले के देखाउँछ भने माथिबाट पानी आएको माथिबाट जान नपाएर त्यो ब्याक फिलिङ नगरेको ठाउँमा चाहिँ पानी लोडसहित आउँदाखेरि चाहिँ यसले धकेलेर पल्टा। अब यो मात्रै पल्टिने कुरो त केही छैन, त्यो करोडौँको पुल जाने स्थिति बन्यो, त्यो त दुर्भाग्य हो नि त।
यहाँका स्थानीयले यो पानीको चाहिँ पानी खुल्ला छोडिदिए, त्यो कारणले पानी आएर यहाँ पस्यो भन्ने कुरा उहाँको छ कि
त्यो होइन, त्यो तपाईँको बुझाइ गलत हो क्या। कति स्ट्रक्चरले कति मिटर धान्ने भन्ने हुन्छ कि, कति मिटर हाइट धान्ने त नि।
होइन नि, यो त यस्तो छ, बाहिर बाटो बाटोको पानी हो नि, यहाँ त नाली छैन। हेर्नु नि त, उतापट्टिको त्यो घरको नाली छ, त्यहाँ पानी जाँदैन।
जस्तै फाउन्डेसन कति छ र त्यो फाउन्डेसन कति हाइट धान्ने भन्ने।
बाँकी माथिबाट चाहिँ पानी आएको बेलामा यहाँ हेर्न आउनुहोस् न, पानी आएको बेलामा हेर्न आउनुहोस्, यहाँ पानी कत्रो आउँछ, केही कुरामा निर्क्योल गरे भइहाल्यो।
आउने पानीलाई नालीमा हाल्नु पर्यो क्या।
फेरि हामीले आयोजना
नालीमा त छन् त्यो नाली नालीमा
प्रमुख ध्रुव झालाई मैले 100 चोटिभन्दा बढी फोन गरेको छु। तपाईँले चाहिँ मलाई यहाँ हेर्नुभयो भने आयोजना प्रमुखलाई मैले मेसेन्जरमा वाट्सएपमा पुरै मैले त्यो म्यासेज गरेको छु। त्यो गलेश्वरमा चाहिँ ब्याक फिलिङ कहिले हुन्छ सम्म मैले जम्मै कुरा भनेको छु यसको लागि।
यसको लागि
तर उहाँले फोन नउठाउने, वास्ता नगर्ने, नसुन्ने होइन। ल हेर्नुहोस्, यो गलेश्वरमा ब्याक फिलिङ कहिले हुन्छ भनेर चाहिँ यो भएको हो कि
पख्ने
उहाँले फोन नउठाएको कारण होइन।
पख्नु
अनि यसको चाहिँ इन्जिनियर हाम्रो चाहिँ विष्णुजीलाई सयौँ पटक, शङ्करलाई पनि मैले हिजो अस्तिसम्म पनि फोन गरेँ। यो ब्याक फिलिङ नभयो भने जान्छ, हामीलाई त्यो कुरा थाहा छ होइन। तर के छ भने अब यो संरचना भन्दा पनि
तपाईँले पूर्वाधारलाई यो जानकारी गराइराख्नु भएको छ यसरी, होइन?
सुन्नै नहुँदाखेरि यस्तो भयो।
एकदमै पटक पटक भनेको छ कि ठेकेदार साहब यहीँ हुनुहुन्छ, उहाँलाई नि भन्यो।
थाहा भयो घटना घटाएर रहेछ।
तर उहाँको चाहिँ कुरा के छ भने मलाई पैसा त पाउनु पऱ्यो नि त, मैले ब्याक फिलिङ गरेको। यो ब्याक फिलिङ गर्न त सयौँ टिप्पर ल्याएर माल हाल्नु, फेरि त्यहाँको ल्याएर हाले हुन्छ, यहाँ केही टाढाबाट पनि छैन।
कहाँबाट काटेर हाल्ने हो?
अनि यो फेरि पुनः मर्मत गर्दाखेरि पैसा आउने भएर हो कि त्यो हामीलाई थाहा छैन होइन। त्यो गलेश्वरमा मैले भनेको छु नि, हिउँद भई भइन्जेल सबै निदाउँछन्, अनि बर्खा भएपछि सेतो प्लेटको रमिता हुन्छ।
त्यसलाई खोलेर त्यो नालीमा होइन, खोलेर हाल्न पर्यो।
मैले वर्षौँदेखि भन्दै आएको।
पानी निस्कियो भए त त्यहाँ गएर हेर्नु न नाली।
त्यसो भएको कारणले गर्दाखेरि चाहिँ नि यस्ता खालका समस्याहरू आएछ।
तपाईँले जानकारी गराउँदा गराउँदै पनि
एकचोटि दुईचोटि होइन, 20 चोटि 40 चोटि होइन।
पूर्वाधारको को हो नाम
यो कोरला सडक आयोजनाको चाहिँ प्रमुख ध्रुव झा अनि हाम्रो एकजना इन्जिनियर विष्णुजी भन्नुहुन्छ, पहिला यहाँ सोहन कार्की हुनुहुन्थ्यो होइन। र यो साइडमा हेर्ने चाहिँ नि शङ्कर समथिङ के हुनुहुन्थ्यो, उहाँहरूलाई सधैँ त्यो सडक कर्मचारी उहाँहरूलाई सयौँ पटक भनेको छु मैले।
भन्नाले सडकको कर्मचारी बागलुङ सडक डिभिजन
ध्रुव झालाई सोध्नु, दिपक विखर्जीले तपाईँलाई कतिचोटि फोन गर्नुभयो, उहाँले त 100 चोटि भन्नुहुन्छ भनेर सोध्नु त के भन्नुहुन्छ उहाँले। फोन नउठाएपछि तपाईँले फोन उठाउनु, आज बिहान पनि मैले म्यासेज,
आज पनि
किनभने यो त राज्यको ठुलो क्षति हो नि। सानो कुराको विचार पुऱ्याउँदा अरू नभए पनि यहाँ 15-20 टिप्पर
तपाईँलाई एकदम क्लियर कुरा गरिदिनु भयो कि जो कुरा चाहिँ हुनेवाला थियो र तपाईँलाई थाहा थियो होइन, अलरेडी तपाईँलाई थाहा थियो र तपाईँले सम्बन्धित निकायलाई जानकारी पनि गराइराख्नु भएको छ।
अलरेडी भने 4-5 वर्ष पहिला पटक पटक उहाँले त्यसलाई प्रेसर ठान्नुभयो।
अनि
हामीले त यसको त अझ हामी यहाँ ब्याक फिलिङ गरेपछि हामी बिरुवासम्म रोप्ने तयारीमा थियौँ कि होइन। त्यो पनि हामीले चाहिँ यसलाई संरक्षण गर्ने सम्वर्धन गर्ने हाम्रो पनि दायित्व। तर यत्रो पानी त हामीले चाहिँ यहाँ कुनै पानीको एक मुठी यसो माटो ल्याएर कहीँ फाल्ने स्थिति थिएन नि त, कुनै ठाउँमा फाल्ने सम्भावना हुन्थ्यो, त्यो पनि हामी गर्थ्यौँ कि। यो ब्याक फिलिङ नभएकै कारणले माथिबाट आएको पानीले यसलाई यहाँ आएको चाहिँ त्यो लोडसित तपाईँको चाहिँ जुन माटोको चाहिँ जुन लोड हुन्छ त्यो लोड चाहिँ यहाँ पसेपछि यहाँदेखि त्यहाँबाट सडकमा पसेपछि त्यताबाट धकेलेर तलबाट फाउन्डेसन भत्किएर होइन, त्यो फाउन्डेसन भत्कियो, फाउन्डेसन कमजोर भयो, खोलाले हान्यो भन्ने होइन, यो त माथिबाट धकेलेर माथिबाट आएको ब्याक फिलिङ गरेको भए माथिबाट जान्थ्यो त्यो
माथिकोले लच्क्यो,
पानी पस्यो भित्र, यहाँबाट जगमा पस्यो, यहाँबाट पस्यो पानी, पानी नपस्ने गरेर फालिदिएको भएदेखि
पानी भित्र भाँसिने होइन, यताकोले जम्मै त्यो वेटले धकेल्यो, धकेलेपछि यस्तो स्थिति। तर यो हाम्रो लोकल मान्छेको कुरा सुनाइ गर्नुभयो, यो क्षति अब कसलाई भयो होइन, यो राज्यलाई भयो, सडकलाई भयो होइन। अब अहिले यहाँ इन्सुरेन्सले दिन्छ भन्नुहुन्छ, इन्सुरेन्स दिएपछि अब त्यो निर्माण व्यवसायलाई पनि धक्का नलाग्ला, अब सडकलाई पनि नलाग्ला, तर बाटो त बिग्रियो नि, त्यो संरचना बनेको संरचना बिग्रनु त सबैको लागि दुःखद कुरा हो। यस्तो नभएको भए हुन्थ्यो भन्ने हाम्रो अपेक्षा, हामी त के गर्न सक्छौँ, हामीलाई लागेको देखाएको कुरो भन्नु त्यही हो।
कर्मचारीले सुनवाई गरेन होइन त।
उहाँले आएर निर्माण व्यवसायीसँग बसेर पैसाको विषयमा केही समस्या थियो भने कुरा टुङ्गाएको भए हुन्थ्यो।
दिदी हजुर के भन्न चाहनुहुन्छ? थोरै थोरै
मैले केही भन्दिनँ भाइ, मैले यहाँ सबै एकजनाको मात्रै कमजोरी छैन कि यहाँ सबैको कमजोरी छ क्या। किनभने चाहिँ हामी यहाँ बस्ने बासिन्दाले नि यदि सडकले गरेन भने त्यहाँबाट खोलेर यो नाली छ भने नालीमा पानी हाल्न पर्थ्यो। जेसिबी के एक घन्टालाई कति लाग्छ र लिएर हाल्न सक्न पर्थ्यो क्या। अनि सबैले उसलाई नि दोष लगाएको छ, उसले नि दोष लगाएको छ, यहाँ सबैको कमजोरी छ, एउटाको मात्रै कमजोरी छैन क्या।
आफ्नो आफ्नो संरक्षण गर्ने,
अब प्रकृतिलाई कसैले रोक्न सक्दैन होइन। अब यहाँ त दोषारोपण गर्ने बाहेक अरू कुरै भएन। यसलाई बरु कसरी जोगाउने भन्नेतिर हामी जाने हो अब होइन।
न्यूनीकरण गर्ने यसलाई त
त्यो भएर चाहिँ अब यसलाई कसरी जोगाउनेतिर जाने हो, हामीले नि कहाँ कहाँ सम्पर्क गर्नु पर्यो।
होइन, एउटा कुरा के भन्नुभयो भने यहाँको उपभोक्ताले जस्तै हामीले घरको पानी फाल्नका लागि बनाएको नाली हो भनेर भन्नुभयो। घरको पानी त हामीले उहाँ तल पाइप गरेर अन्डरग्राउन्ड छ उहाँहरूको सबैको, उहाँ तल फालिदिरहेको छ घरको पानी। भनेपछि त यो पानी भनेको त नितान्त नाली नै फाल्नका लागि बनाएको नाली हो नि त यो त।
ठिक छ, त्यो नि अब ध्यान कसैको पनि पुगेन, अब चाहिँ
त्यो त अब गएर त यो स्ट्रक्चर चाहिँ तपाईँको कहाँबाट बनाउनु पऱ्यो भने माथिबाट आएको पानी चाहिँ माथि कोर्नरदेखि यो नालीमा पानी हाल्नु पऱ्यो कि।
हो त्योभन्दा हालेसम्म
त्यो भयो भने पो बल्ल चाहिँ तपाईँको चाहिँ यो स्ट्रक्चर के बच्ला। आज भोलि गएर फेरि सडकले बनाउला, यो त राज्य पैसा खर्च नै त हो।
हो नि,
उपभोक्ताले संरक्षण नगरिदिएपछि राज्य पैसा राज्यले खर्च गरे गरे गर्ने हो र।
हाम्रै कर तिरे पैसा हो नि सबै। अनि त्यो भएर हामी सबैले संरक्षण गर्न जरुरी छ क्या।
हाम्रै पैसा हाम्रै ठाउँ हो, हामीलाई माया नि लाग्छ, हामी खोल्न नि पाउनु पर्यो होइन।
हो नि, पर्यो मजाले पाइयो।
हामी चाहिँ प्रत्यक्षवासी भएको भएर चाहिँ यहाँ कुन कारणले कसरी क्षति गर्छ भने चाहिँ हामीले प्रत्यक्ष भोगेका छौँ नि त। त्यही अनुसारको ज्ञान बानी हो हजुरहरूलाई। अब हजुरहरूले भन्नुहुन्छ कहाँबाट आएर असर गर्छ, त हुँदै होइन, यस्तो हुनुपर्छ भन्नुहुन्छ। यहाँ फिल्डमा बसेर हेर्नुहोस् अनि बल्ल थाहा हुन्छ त्यो कुरा त। हामीले भनेको कुरा हजुरहरूले विश्वासै गर्नुहुन्न, विश्वास गर्नुभन्दा पनि आफ्नै आँखाले देख्नु भएको छ।
माथि भिरालो छ, यो त भिरालो छ, गर्दाखेरि नालीमा पानी जान्न नजाँदाखेरि आउँछ त यही स्ट्रक्चरमै आउँछ त पानी।
हो त। अनि त्यो किनकि सडकको डिजाइन नै त्यस्तै छ, यो हाम्रो उपभोक्ताको कमजोरी होइन नि त, यो त सडकको डिजाइन नै त्यही अनुसारको छ अनि ओह्रालै जान्छ त पानी, भएकै त्यही हो नि।
त्यो भएर चाहिँ नालीमा पानी हाल्न जरुरी छ क्या पहिला सबभन्दा माथिबाट आउने पानी कहाँबाट नालीमा जान्छ त्यो हेर्नु पऱ्यो नि त, नालीमा हाल्न पऱ्यो नि त।
सडकको पानी त उही
हो।
यो फिलिङ नगरेको कारणले भन्ने आयो त मेन होइन।
नालीमा जान्छ, सडकै
उहाँहरूलाई प्राविधिक कुरा त्यो थाहा छैन।
जस्तै तपाईँको हाम्रो फाउन्डेसन कति छ, कति मिटर हाइट लिएर जाने र त्यसले कति लोड ठेक्छ भन्ने कुरो चाहिँ हामीहरूलाई एउटा डिजाइन हुन्छ, त्यही अनुसार फिलिङ गर्ने। उहाँहरू उपभोक्ताले त भनिदिनुहुन्छ नि त, उहाँहरूको लागि त त्यो नर्म्स थाहा छैन, डिजाइन थाहा छैन, तरको च्यालेन्ज थाहा छैन, केही थाहा छैन नि त।
अनि जस्तो अब यो
उहाँहरूलाई भन्ने काम त भनिदिनुहुन्छ नि त। प्राविधिकले त तपाईँको चाहिँ कतिको चाहिँ फाउन्डेसन राख्दा कति चाहिँ हाइटमा लैजानु मिल्छ भन्ने कुरा त प्राविधिकले त्यही अनुसार डिजाइन गरेको हुन्छ नि त।
अब हामीले बुझेको, नागरिकले बुझेको कुरा चाहिँ के हुने भयो भने, अब नागरिकले बुझ्ने कुरा चाहिँ के भयो भने आयोजना, इन्जिनियर अनि ठेकदार सबैजना मिलेर चाहिँ एउटा डिजाइन बनाउने अनि यसलाई चाहिँ एउटा कमाइ खाने भएर बनाउने।
डिजाइनभन्दा बाहिर गएर ठेकेदारले पनि गर्नु पऱ्यो हुने
काम चाहिँ जस्तो सुकै होस् मतलब भएन, आफूले कामका लागि क्या, दामका लागि मात्रै काम भयो, कामका लागि काम नभएर दामका लागि काम भएको त्यति अरू चाहिँ के छ, हामीले त्यो बुझ्नु भयो।
हजुरले गरेको त काम?
होइन, मैले गरेको महादेव परको दिदीले गरे हो,
हजुर।
महादेव बिआरटीले गरे हो कि
ए दाइ नमस्कार। यहाँ भट्केछ होइन पुलको जग, के कारणले यो प्रब्लम, के कारणले चाहिँ यो भट्क्यो होला दाइ? तपाईँ चाहिँ अब खोलाले हानेर हो हुनाले यसको जग छैन क्या तल?
खोलाले हान्यो भत्कियो। अब के गर्नु, जग त छ त ऊ तल फोटो खिच्नु र
खोलो गहिरिँदै गयो, खोलो गहिरिँदै गयो,
जग नभएको हुन्छ र ऊ वाल हुन्छ र
पुरानो वालको उयो नै रहन्छ क्या त्यो।
जग छ, अब के कारणले गयो भनेको कि यो?
यो मात्र हो नि त, यो पलम वाल होइन।
दाइ रिसाउनु भएको हो? रिसाउनु भएको?
लागेको वाल त भयो।
अब गर्न सकिन्छ के त यसलाई? यसलाई त सुरक्षित गराउनु पर्यो।
अब यसलाई सुरक्षित अब प्राविधिकहरू आएर चाहिँ तपाईँको अब सडक त आउला नि,
कहिले आउँछ प्रविधि? सडकलाई भन्नु पर्यो नि, कुन प्रविधि गर्नु आइसक्यो
सडक आइसकेको छ।
यो पुल सपोज होइन, यो पुल त तपाईँको
हो?
किनकि यो बताउने दायित्व त सडकको हो होइन।
किनभने हो
अब सडकले चाहिँ अब जस्तै मैले लगाएको वाल फेल भएको भए अब त्यो मेरो जिम्मामा हुन्छ। जस्तै यो सडकको त पहिले नै वाल हो। र एउटा कुरा के गर्नु मिल्छ भने चाहिँ मैले जुन कुरा भन्नु होइन, सडकसँग समन्वय गरेर चाहिँ मलाई त्यो काम गर्नु
त्यसो हो। अब जसरी मिल्छ त्यसरी गराउनु पऱ्यो, संरचना बिगार्नु भएन होइन। अब सडकसँग कोर्डिनेसन गराउनु पऱ्यो, कहाँ गर्नुपर्ने बरु हामी गरौँला होइन, कोर्डिनेसन गर्ने बाटोमा।
उहाँहरू नै आएर हुन्छ।
किनभनेपछि यो त पक्की पुल हो नि त, यसलाई त फेरि त्यो खोलाले खोल्यो भने त अझै बर्खा सकिसकेन, भदौरे झरी आउँदैछ। त्यो भएर चाहिँ यसलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरातिर जानु पऱ्यो क्या।
किनकि एउटा डिजाइन फेल भएको अब यो पहिला
हो, यो कहिले गरेको काम हो?
हजुर, यो त पुलले गरेको काम हो।
यो कहिले गरेको काम हो? पुलले गरेको काम हो।
यो उहाँले गरेको काम रहेनछ।
पुलले गरेको कामलाई हामीले संरक्षण गर्ने काम गरे हो होइन। पहिला पुरानो कामलाई थप संरक्षण गर्ने काम गरे हो हामीले चाहिँ।
त्यो नालीबाट पानी जाने, नालीबाट पानी जाने,
त्यो नाली ओपन गर्नु पऱ्यो नि त उहाँहरूले। नाली त पुरै पुर्दिनु हुन्छ त कसरी पानी जान्छ उहाँहरू?
त्यो भित्र खोलेर सिलेप त माथिबाट हाल्न सकिन्छ नि त।
यो चाहिँ सेलेब यस्तो हो, यो उहाँहरूको पानी जति सबै नाली हाल्नु पऱ्यो नि, तब संरक्षण हुन्छ त।
तपाईँहरूले चाहिँ यो नालीको पानी चाहिँ संरक्षण गर्न सक्नु भएन, न तपाईँहरूको नालीको पानी यहाँ बगेर आयो, त्यो कुरा आयो कि
नाली बनाउने काम हाम्रो कि सडकको, ल त्यति भन्नु चाहिँ।
होइन? तपाईँहरूको नालीको पानी यहाँ आयो कि आएन?
नालीको पानी आएको सबै बाटोको पानी, नालीको पानी त छैन, नालीको पानी उता जान्छ, नालीमै गएको छ। यो चाहिँ सबै बाटोको बाहिरबाट भर बगेर आएको पानी हो।
त्यो बाहिर कहाँबाट आउँछ यहाँ पानी?
यहाँ पानी आएको बेलामा आएर देख्छु मैले, कहाँबाट भन्दा पहिला पानी चाहिँ आकाशबाट आयो, बाटोबाट बग्दै बग्दै आयो गयो,
त्यो आकाशबाट आएको पानी नालीमा जान सक्दैन।
जाँदैन जाँदैन। नालीमा चाहिँ उसो भागमा मात्रै जाने भयो।
आकाशमा माथि बाटोदेखि बजारदेखिको पानी सबै बग्दै आएर यहीँबाट जान्छ। पहिला पनि हामीले भने हो, यहाँ चाहिँ वर्षेनी यसरी बाटोबाट आएको पानीले लैजान्छ, पोहोर साल पनि त्यस्तै भएको।
दुई तला घर यो त तपाईँको दुई तला घर तल हो नि, उनीहरूको दुई तला अन्डरग्राउन्ड छ नि।
अहिले पनि यो तरिकाले काम गर्नुहोस् भनेर भनेको, अब गरिदिनु होला त्यो अनुसारले त्यो हुन्छ भन्ने पहिल्यै थाहा थियो, हामीले भनेको पनि हो।
पानी चाहिँ आउन चाहिँ आउँछ होइन?
त्यही पानीले हेर्नु न, बाटो देख्नु भएन, पानीको बाटो उतै पानीले खोलेर, खासमा खोलाको असर होइन, खोलाले हानेकै छैन, यो बाहिरबाट आएको पानी यतापट्टि पनि पारिपट्टि खनेर सबै पुलबाट पुलमै यत्रो खोला जत्रो पानी आएर यहाँबाट गयो, उता माथिबाट बाटो आएको पानी।
तपाईँको यो पौह्रै पब्लिकको कोसिसमा बनाइदिएको त्यो वाललाई कस्तो राम्रो बनाएको छ, यो पनि 3 मिटर छ तल। तपाईँको यो सबभन्दा डेन्जर हो यो ढुङ्गा राखियो, यो यहाँदेखि यहाँसम्म लिएर आइयो यो तपाईँको यति स्लोप छ नि त। यो त जुन काम गरेर आइएको छ त्यो काम यथावत छ, अझै पनि देख्न सकिन्छ,
हजुर। अहिले जुन तल जगमा चाहिँ अड्डिएको छ नि, त्यो चाहिँ तपाईँले कति मिटरको जग लगाउनु भएको छ त्यसले अड्डाएको भन्ने कुरा आएको छ।
अडिएको आजसम्म अडिएको पनि छ।
हजुर हजुर
र त्यसको त्योभन्दा पनि अब यहाँको यो पूर्व माटो छ, जमिन कमजोर छ र यहाँको उपभोक्ताले चाहिँ
हजुर हजुर। अहिले जुन भत्किरहेको छ यसलाई भत्काएर आफ्नो हिसाबले त्यो स्ट्रक्चरमा निर्माण गर्छु भनेर भन्दा यो नभत्काइ भनेर भनेको यो पहिलो आयोजनाले यो बनाइसकेको पहिलो चाहिँ पर्सनले भन्ने कुरा आयो नि त।
पुलले बनाएर जस्तो भत्काउनु मिल्दैन।
यो पहिला यो हामी सडकबाट हो, पुल छुट्टै हुन्छ, त्यो भएर पुल डिभिजन र हामीहरूको उनीहरूको स्ट्रक्चर हामीले छुन मिल्दैन होइन, उनीहरूको सहमति लिएर चाहिँ काम गर्नुपर्ने थियो।
हजुर हजुर हजुर
अब पुल त्यति बेला पनि आएन, पुलको मान्छेहरू चाहिँ हामीले चाहिँ अब जुन सडकको च्यानेज अनुसार जुन दिएको थियो त्यही अनुसार चाहिँ काम गरियो।
हजुर हजुर।
र अब कुनै कुनै काम त अब डिजाइन पनि फेल हुन्छ कुनै
अहिले 5-7 मिटर हाइटको त्यत्रो चाहिँ भनौँ न त्यो वाललाई चाहिँ यसले धानिरहेको छ। तल कुन स्ट्रक्चरमा लगाइराख्नु भएको छ त्यो तल वाल चाहिँ?
तल त हामी प्लङ वाल नै दिएको थियौँ, जुन हामी जुन इस्टिमेटमा थियो हाम्रो त्यही वाल नै दिएको थियौँ।
हजुर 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 हजुर। कति मिटर गहिराइमा छ त्यो?
त्यो हाम्रो बेड लेभलबाट 3 मिटर तल छ,
पुरानो वाललाई चाहिँ तपाईँहरूले छुन पाउनु भएन अनि तपाईँहरूले हजुर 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 3 मिटर गहिराइ छ, त्यसैले धानिरहेछ।
पुरानो वालभन्दा 3 मिटर तल छ गहिराइमा,
अब के गर्ने यो चाहिँ?
त्यसैले लाने।
अब यो केही गर्ने अवस्था त छैन है अहिले।
त्यो त विभिन्न अब यस्तो हुन्छ नेपालमा, अब दैविक प्रकोप आउँछ त्यो आउँछन्, अब विभिन्न प्राविधिकहरू छन्, भूगोलको परीक्षण गर्नु होला प्राविधिकहरू आएर होइन।
हजुर।
अब त्यहाँपछि अब कुन चाहिँ यसको लागि चाहिँ योग्य छ अब त्यही अनुसारको चाहिँ इस्टिमेट गर्नु होला, त्यही अनुसार काम अगाडि बढ्ला।
अहिले बर्खामा चाहिँ यस्तै यथावत नै रहने अवस्था छ।
त्यो हुँदैन होला अब एउटा कुनै न कुनै एउटा
तलको तपाईँले लगाएको त्यो सेफ्टी छ नि जो जग, त्यसले अड्याउँछ कि के आशा गरौँ कि होइन?
होइन, लोड बढी छ नअडिन पनि सक्छ,
माथि फुटिसकेको छ।
माथि फुटिसकेको छ, त्यो भएर यसको लोड बढी छ, यसलाई लोड कम गराएर कुनै न कुनै एउटा उपाय निकाल्नुहुन्छ होला प्राविधिकहरूले।
हजुर हजुर। अहिले बर्खा मासमा यसलाई चलाउन चाहिँ अवस्था छैन है।
र हाम्रो स्वयं प्राविधिक पनि अहिले त्यति खाएर अहिले भर्खरै ढल्ने अवस्था।